सबैजनालाई हाम्रो नमस्कार छ है, हामी दुवैजनाको तर्फबाट।
नमस्ते, हेलो एभ्रिवान।
आज हामीहरू कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूले हाम्रो भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु होला भन्दै म हजुरहरू सबैजनालाई विनम्र अनुरोध गरेको छु है। साथीहरू, केही भन्न छ?
छैन, सबैलाई धेरै माया।
केही छैन भन्न, धेरै माया छ हाम्रो भिडियो।
अब छिट्टै हामी छुट्टिँदैछौँ।
हामी चाहिँ छिटै छुट्टिँदैछौँ है दुईजना चाहिँ, त्यही भएर यसो छुट्टिनभन्दा अगाडि एक दुईवटा भ्लग बनाऊँ भनेर यसरी हामी फेरि आज छुट्टै ठाउँमा घुम्न जाँदैछौँ साथीहरू है। अहिले हामी चाहिँ यो ठ्याक्क यो देख्न सक्नुहुन्छ लक्ष्मीनारायण गेटमा छौँ।
यता तल सिद्धबाबाको तल खोलामा यहाँबाट
यहाँबाट हामी जाँदैछौँ, अटोमा जानुपर्छ है। हामी चाहिँ अटोमा कुराकानी गर्दैछौँ। कति?
कति धेरै भएन,
200 है।
धेरै भएन, दुई दिन
हेर्न सक्नुहुन्छ। ल ठ्याक्कै हामी भन्नुपर्दा साथीहरू, ल हिँड, अटोमा हुन्छ है हाम्रो अब यात्रा साथीहरू।
हामी जहिले अटोमा त
हामी अहिले चाहिँ क्याम्पसको अगाडि हामी यस्तो अटोमा त सर हावा आउँदा त है छुट्टै आनन्द आउने कि है जति
कति रमाइलो है। त्यतै पाल्पातिर बस्नु आज भोलि फर्किन्छ।
एकदम रमाइलो छ। हुन्छ। अहिले हामी ठ्याक्क भन्नुपर्दा गोलपारा आइयो है साथीहरू। कति राम्रो भ्यू छ हेर्नु न पारी जङ्गलको साथीहरू। गोलपारा यहाँबाट माथि लुम्बिनी केबुल कारमा गइन्छ है, यहाँबाट माथि देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ गोलपारा कटेर ठ्याक्क चिडिया खोलाको साइडमा हिँड्दैछौँ है हामीहरू। पुरा सुइकिया खाना है अटो देख्न सक्नुहुन्छ। चिडिया खोला हो यहाँ। ठन्डा ठन्डा हावा खाँदै है सरर जति मजा आइरहेछ। टु मच हेर्न सक्नुहुन्छ है पारीको पहाड।
इङ्ग्लिस बोली आउँदैन। कति रमाइलो। आहा,
चौकर आँखा मकै खोलेर कति रमाइलो छ।
अहिले हामी यहीँ बसेर मकै खाउँला है।
हुन्छ, अहिले हामी यो होलो सिद्धबाबा, सानो सिद्धबाबा आइपुग्यौँ है। ल जय विश्वकर्मा बाबा मन्दिर, ल जय सिद्धबाबा, सबैको रक्षा गर्नुहोस् है भगवान्। देख्न सक्नुहुन्छ यति राम्रो भ्यू छ। अब हामी ठ्याक्क पाल्पा जिल्लामा प्रवेश गऱ्यौँ है साथीहरू, ठ्याक्क पाल्पा जिल्लामा है। अब यहाँदेखि यता पाल्पा जिल्ला सुरु भयो होइन र? पाल्पा जिल्ला सुरु भयो नि। हजुर, सिद्ध बाबाको नजरा देखाउँदैछु है हजुरहरूलाई मैले।
तल
ल हेर्न सक्नुहुन्छ। खस्दैन। आहा हेर त कति हुनुहुन्छ कि तल पौडी खेल्ने जनता, यस्तो गर्मी छ नि त। खै प्रत्येक साल यहाँनिर अब कहाँ हो खालि घटना घटिरहेको छ नि दाजु, कहाँनिर हो? पर है। तर यहाँ छोड्नुहुन्न कि कसैले पनि फेरि आउन। हेर कति हुनुहुन्छ तल पौडी खेल्ने देख्न सक्नुहुन्छ। My God. ओहो, पौडी पनि खेल्ने हो कि हामीहरू? जति
स्विमिङ पुल राम्रो हो।
ए यो झोलुङ्गे पुल होइन, यसमा जान मिल्दैन नि त दाजु।
यसमा त उता जानै मिल्दैन।
माथि अर्को क्याम्पनिरकोमा हो दाजु।
तर अलि बिहान हिँडेर हामी पाल्पातिरै जानु पर्यो रहेछ भाइ।
पाल्पै जानु मन लाग्यो अहिले बल्ल होस आयो। पाल्पा
भोलि गइदिउँ न त, नभए के भयो र, हाम्रो के जाने तल एक दिन त बाँकी नै रहेछ।
भोलि जाने। अब हामी ठुलो सिद्ध बाबा आउन थाले है साथीहरू। हामीहरू ठुलो सिद्ध बाबा यता एउटा वल्लो र पल्लो भनिन्छ के अरे बुटवलबाट आउँदाखेरि। अब पहिलो अघि नै मैले देखाइसकेँ, यो चाहिँ दोस्रो है। यसलाई हामीले ठुलो सिद्ध बाबा भनिन्छ। ल हेर्न सक्नुहुन्छ। जय सिद्ध बाबा।
होइन, अब यहीँबाट जान्छौँ हामी।
सिद्ध बाबाले सबैको रक्षा गर्नुहोला, सबैको कल्याण गर्नुहोला। जय सिद्ध बाबा। ल सबैजना दर्शन गर्नुहोस् है। यहीँबाट मैले सिद्ध बाबाको मन्दिर देखाएको छु हजुरहरूलाई। राम्रो छ यो मन्दिर है। टाढा टाढाबाट यहाँ भक्तजनहरू दर्शन गर्न पनि आउनुहुन्छ, देख्न सक्नुहुन्छ। हामी यहाँसम्म अटोमा यात्रा गऱ्यौँ। हस् है दाजु, धन्यवाद है हजुरलाई, धेरै धेरै धन्यवाद। ल यहाँदेखि फेरि सुरुङ मार्ग सुरु भयो है साथीहरू। अलिकति हामी चाहिँ यसको पनि अवलोकन गर्न आएका थियौँ यहाँनिर, यो सुरुङ मार्ग के कति भएछ भनेर है।
यतातिर हेर्नु, वाउ छ के हेर्नु।
वाह वाह छ है यहाँको भ्यू चाहिँ। सिद्ध बाबा वरिपरिको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो वाह छ। पाउँछ कि पाउन्न सोधौँ न त यसो उहाँलाई। आउनु त, आऊ सोध त। सोधेर हेर्न जाने है हामीहरू। यसमा भित्र अलिकति कस्तो रहेछ भनेर हेर्न जान खोजेको। यहाँ चाहिँ अहिले अलाउड रहेछ है जानलाई, नो इन्ट्री भनेर लेखिसकेछ के। ओके ओके, नो प्रब्लम, ठिक छ। बाहिरबाट यसै डुलाउँ न त आऊ। कति धुलो उडिरहेको कि, मास्क लगाइएन है। मलाई भित्र जानु मन लागेको थियो है, पस्न पाइएन के हामीहरू। आप त देख्न सक्नुहुन्छ तल तिनौ खोला। अहिले फेरि हामीहरू यहाँ हिँडिरहेका छौँ है। अटोमा आउँदा पनि खासै मजाले केही देख्न नपाइने कि। अहिले हामी दुईजना अब इभिनिङ भन्नु पर्यो है, इभिनिङ वक गरिरहेका छौँ।
सुविधाजनक भएन।
इभिनिङ त भइसक्यो है। माथिबाट झरना बगिरहेको छ। बर्खामा यसले यति दुःख दिन्छ जनताहरूलाई है। अहिले त के छ र, यति सुकेको छ। बर्खामा माथिबाट आएर पुरा बाटो जाम हुन्छ यहाँ, पहिरो भत्केर यो बाटो। त्यही कारणले यो उता अघि नै मैले देखाइसकेँ हजुरलाई, सुरुङ बन्दैछ यही क्षेत्रमा। बाटो खराब हुनाले अघि मैले उता हजुरहरूलाई देखाइसकेँ नि, यही क्षेत्रमा खतरा भएको भएर है। कति धुलो उडिरहेको छ कि यहाँ। ओ my God, जतै खत्तम भयो नि भयो है। ए पाउडर त मेकअप गरेको त के काम लाग्यो र,
मेकअप नगरेको ठिकै भयो।
के काम लाग्यो पाँडे बाजे भन्थे। उसलाई मैले यताको दृश्य देखाउनको लागि हामी हिँड्दै हिँड्दै नेपाली पाउडर मुखमा पनि खाँदै फेसमा पनि लगाउँदै हिँडिरहेको छौँ है अहिले हामीहरू। त्यो सिद्धबाबा भयो के अरे, हेर्न सक्नुहुन्छ। यति बाटो चाहिँ हामी फेरि हिँडेर आएका छौँ क्या साथीहरू। वारिपारीको भ्यू लियौँ भनेर अटोलाई छोडेर हिँड्नेमा पर्यो। धुलो चाहिँ हामीले टन्नै खाइयो है। ती छाँगो हो यहाँ। ओ my God, हेर्नु त तल देख्न सक्नुहुन्छ कति छाँगो छ यहाँ। निलो पानीको र डर लाग्छ हौ यस्तो। उताको सुरुङ निकाल्ने ठाउँ अझ माथि रहेछ है, अझ निकाल्ने ठाउँ देख्न सक्नुहुन्छ। हामी चाहिँ खास यो पारी देख्नु भएको छ नि, यो हेर्न आएको थियौँ कि हामी। छोराहरूसँग पनि भेट भयो है। ल राम्रोसँग जाऊ है, ल मुख ढाक्छ, खुरुखुरु घर जाने, डुलेर हेर, डुल्नु हुँदैन है, डुल्नु हुँदैन। ल हस्। तलबाट सुरु भएको सुरुङ चाहिँ यहाँ तलपट्टि ड्याम छ, ड्यामभन्दा अलिकति माथि यहाँ आएर निस्किन्छ है त। ल देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ आएर त्यो यहाँ निस्किन्छ। हेर्नुहोस् नजारा।
हामी फेरि यहाँ यसो तल ड्याम हेर्न भनेर आएको, यहाँ फेरि बन्द गरिदिएको रहेछ के। कस्तो झ्याउ हो नि त है। हामी यही हेर्न भनेर आएको थियौँ, यहाँबाट खासै देखाउन सकिएन के राम्रोसँग क्लियरली। यही त हो नि त सधैँ घटना घट्ने हर साल। हिजो अस्ति पनि घट्यो अरे घटना, त्यही भएर यहाँ बन्द गरिदिएको रहेछ कि पुलिसले। तर जान त जानुभएको छ। ओ एक दुईजना पुलबाट देख्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ फाइनली यही हेर्नको लागि यसो पुलमा पनि जाऊँ भनेर आएका थियौँ, तर बन्द रहेछ। अलिकति दुःख लाग्यो है हामीलाई चाहिँ तल जान नपाउँदाखेरि। यताबाट देखिन्छ कि हर साल घटना घट्ने ठाउँ हो यो चाहिँ तल। के भयो मैयालाई?
भिडियो खालि बिर्सिन्छु।
होइन केही भएन, केही भएन। यी तल फोटो खिच्न त गइरहनु भएको है, देख्न सक्नुहुन्छ। हामी त्यहाँसम्म जाऊँ न त फोटो खिच्न, हिँड। कस्तो मजाले त्यो पुलमा चढेर मजाले फोटो खिचाउँला भनेको त है, पाइएन त हो। जानी त जानु भएको छ, तर हामीलाई चाहिँ डर लाग्यो है। जबरजस्ती गर्नु पनि भएन है, जब मना गरेछ त्यहाँनिर जान भनेपछि यसरी हामीले जबरजस्ती गर्न भएन है। हामी गरिएन। अब हामी यहाँदेखि हामी अर्कै ठाउँमा जाँदैछौँ है। यहाँबाट तल बन्द भएको भएर हामी ड्याममा जान नपाएर हामी चाहिँ भूत खोला हेर्न जाँदैछौँ अब गाडी गर्दै है। साथीहरू भूत खोला देखाउँदैछु है हजुरहरूलाई मैले। हावा खाँदै है, यति मजा आइरहेछ खाँदै। छेउले भेटेर होला, साह्रै आनन्द लाग्छ है यहाँ चाहिँ हावा। हेर्न सक्नुहुन्छ साथीहरू, दोभानको सेरोफेरो। फाइनली हामी भूत खोला आइयो है साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ हामी गाडीबाट झर्छौँ। भित्रको दृश्य देखाउन जाँदैछु हजुरहरूलाई यो भूत खोलाको। तर माथि नै जानु त मलाई डर लाग्छ है साथीहरू। मेरो साथी आइछ नि। कस्तो कस्तो त्यहाँबाट माथि कता गइन्छ त फेरि? हेर्न सक्नुहुन्छ यहाँनिर डुबेर मृत्यु हुन सक्ने जोखिमयुक्त स्थान। यहाँ चाहिँ डुबेर मर्न सक्ने जोखिमयुक्त स्थान हो है। यहाँ अलिकति खतरा छ, यहाँ धेरैजना यो पनि भएको छ। यहाँ देख्न सक्नुहुन्छ डेन्जरस भनेर लेखिसकेको छ यहाँनिर है, डेन्जरस। भूत खोलाको दृश्य देखाउन जाँदैछु म हजुरहरूलाई। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ पनि हर साल घटना घटिरहेको छ है। म यो ठाउँमा चाहिँ यो बाटोमा धेरै फेर हिँडे पनि यो ठाउँमा भित्र छिरेको चाहिँ पहिलोपटक हो, किन डर लाग्थ्यो। तर आज म मुटु कठोर बनाएर यहाँ आएको छु। हुन त अब त्यहाँ मात्रै नजाने हो कि होइन, त्यहाँभित्र नजारा पनि हेर्नुहोस् हजुरहरूले खोलाको देख्न सक्नुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ है के लेखेको छ हिँडिरहेको यो भूत खोला 393 पाल्पामा पर्छ यो सिद्धबाबा धार्मिक स्थल क्षेत्र। डेन्जरस, भेरी डेन्जरस। यहाँ चाहिँ हेर्नुहुन्छ। अब म अलिकति माथि पनि जाँदैछु, यहाँ सिँढी छ, सिँढी चढेर माथितिर जाँदैछु, कस्तो रहेछ भनेर साथीहरू। धेरै माथिसम्म छ है सिँढी, सासै फुल्यो क्या मेरो त हिँड्दा हिँड्दा। भूतखोलादेखि अलिकति माथि हिँडेको है, माथि मन्दिर छ भनेर सास फुल्यो हाम्रो। यहाँ चाहिँ बाटोमा कता गयो न्युरो पनि रहेछ कि, जति टिप्नुपर्छ है न्युरो।
अलिक साझा खानुपर्छ तरकारी।
सानो आज देख्नुहोस् यति राम्रो न्युरो छ है मेरो साथी। ल तिमीले कलेक्ट, तिमीले गर है, तिमीले कलेक्ट गर। ल मन्दिरलाई जय गर भगवान्जीलाई, उ यहाँ जय।
खै त बाटो छैन त्यहाँबाट।
माथि मन्दिर छ भनेर हामी आइयो। सायद यहाँ भगवान्जी शिवजी यति हुनुहुँदो रहेछ क्या यहाँनिर। यहाँ त बाटो नै एन्डिङ भयो त है, यहाँदेखि उता जाने बाटो नै छैन। को को त गइसक्नु भयो माथि, बाटो बन्द छ है आज।
हामी जता जाँदा नि बाटो बन्द हो आज।
हामीलाई चाहिँ आज साथ दिनु भएन है भगवान्ले। यो भूतखोलामा चाहिँ माथि मन्दिर छ भनेर हामी यहाँ सिँढी सिँढी चढेर स्याहाँ फ्याँ हुँदै हुँदै हामी दुईजना माथितिर गएको थियौँ। तर माथि यहाँ ठुलो मन्दिर रहन्छ, सानो शिवजीको एउटा मूर्ति मात्र रहेछ। यहाँ दर्शन गरेर हामी अहिले तल फर्कँदैछौँ। त्यति मन्दिर त नहीं है, एक भगवान जी है ऊपर, एक ही भगवान है। आप लोग जा सकते हैं, देख लीजिएगा, हेर्न सक्नुहुन्छ यहाँ। अब हामी यहाँबाट फेरि ब्याक हुँदैछौँ। ल आऊ है ज्योति, कस्तो लाग्यो?
ए एकदम रमाइलो, शीतल छ के अरे, अरू केही होइन नि।
रमाइलो? शीतल, त्यही शीतल हावा खानको लागि हामी यहाँ आएका थियौँ आज साथीहरू। हाम्रो यात्रा
बुटवलदेखि भूत खोलासम्मको थियो।
बुटवलदेखि सिद्धबाबा हुँदै हजुरहरूलाई मैले भूतखोलासम्मको दृश्यहरू देखाएँ। के कस्तो लाग्छ हजुरहरूले यसमा सुझाव सल्लाह दिनुहोला। त्यति राम्रो भ्लग त मलाई खासै बनाउन आउँदैन, बोल्न पनि आउँदैन, अनि अलिकति मेरो चाहिँ क्यामेरा हल्लिन्छ पनि, त्यति राम्रो क्वालिटीको क्यामेरा पनि छैन है। जस्तो जाने मैले त्यस्तै हजुरहरूलाई प्रत्यक्ष देखाएँ है। हजुरहरूले भिडियोलाई धेरै माया गर्नुहुन्छ भन्ने मलाई पुरा आशा छ। अरू केही मेरो प्यारो साथीले केही भन्न छ कि? साथी भन त।
एकदम धेरै हाम्रो च्यानललाई माया गरिदिनु होला।
अनि
अब सायद केही समयको लागि यो हाम्रो लास्ट भ्लग हुन सक्छ।
हामी दुईजनाको चाहिँ लास्ट भ्लग हुन्छ। अहिले मैले हजुरहरूलाई लास्टमा के बताउन जाँदैछु भने यिनको बसाइ चाहिँ कहाँ हो? जापान हो है। अनि सिँढी झर्दैछौँ नि त हामी दुईजना यहाँबाट, त्यही भएर आएको छ। यिनको बसाइ जापानतिर बस्छिन् नि, अब जापान जान्छन्, छिटै फर्केर आउँछिन्। सानो बाबु छ, सानो बाबुलाई यहीँ स्कुलमा राखेकी छन्, त्यस हुनाले गर्दाखेरि यिनी छिटै जापानबाट फर्केर आउँदैछन् है मेरो साथी।
तपाईँले भन्दा मलाई गर्मी भयो कि खासमा।
ल हेर किन गर्मी हुनु पर्यो र हो प्यारी, आउनु, गर्मी हुनै परेन। तर ठन्डा है ठाउँ त है, होइन? कति ठन्डा के है ठाउँ, कति पाल्पा हो नि त भूतखोला।
पाल्पा हो नि त,
यहाँ म डर लाग्थ्यो नि मलाई भित्र, आज हो नि म पहिलोचोटि प्रवेश, धेरै डर लाग्थ्यो मलाई चाहिँ।
मलाई पनि डर लाग्छ।
आज अलिक मुटु दह्रो पारेर चाहिँ यो ठाउँमा हेर्न आफूलाई पनि मन थियो र हजुरहरूलाई मलाई देखाउन पनि मन थियो यो ठाउँको दृश्य। साथीहरू मैले हजुरहरूलाई भूतखोलाको दृश्य पनि देखाइसकेँ है। अलिकति हामी चाहिँ वक गर्दै अलिक परसम्म जान्छौँ र है हामीहरू। धुलो छ आज, हामीले यति धुलो खाइयो पुरै नगर्नु है, यति धुलो खाँदै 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 आएको छौँ हामीले होइन।
नेपाली पाउडर
नेपाली पाउडर
साइडबाट
साइडबाट हिँड्नुपर्छ, गाडीको पनि डर छ है यहाँनिर। आजको भ्लग चाहिँ हाम्रो अलिकति लामो भयो होला, जहाँसम्म हाम्रो यात्रा पनि लामो थियो होइन, बुटवलदेखि भूतखोलासम्मको।
24 होटल जोन जाने हो।
तलतिर त जानु परेन है हामीहरू। ल यति भन्दै ल है ज्योतिबहादुर यता आउनुहोस् त। यति भन्दै यो हाम्रो यो छोटो भ्लगलाई, छोटो भए पनि लामो भए पनि जस्तो भयो कतिको भयो थाहा त भएन होइन, यही मैले बन्द गर्न चाहन्छु। धेरैभन्दा धेरै माया गरिदिनु होला है। अब म हजुरहरू सामने अर्को भिडियोमा भेट गर्ने बाचा गर्दै यो भिडियोबाट म बिदा भएँ है त। बाई बाई। खै बाई बाई गरेको साथी।